नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल चैत 3 गते, तदनुसार सन् 2026 मार्च 17 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा कानूनी प्रतिरक्षा प्रणाली प्रभावकारी बन्दै न्याय निरूपणलाई प्राथमिकता दिन मुख्यमन्त्री आचार्यको आग्रह। दाङको तुलसीपुर उपमहानगरका एम्बुलेन्स प्रयोगविहीन अवस्थामा।
तुलसीपुरमा एम्बुलेन्सहरू जम्मा भएको 8वटा, एउटा मेट्रोमा थन्क्यो, एउटा चाहिँ के अरे भिजेरमा थन्क्यो, एउटा चाहिँ ग्यारेजमा थन्क्यो। यिनी एम्बुलेन्सहरू अब एम्बुलेन्स बन्न सक्दैनन्।
दाङमा एक महिनामै झण्डै 1000 जनाले बनाए पासपोर्ट। सल्यानमा एक महिनामा 16 नाल भरुवा बन्दुक बरामद। खाना पकाउने ग्यासको अभाव हुन थालेपछि उपभोक्ता मारमा।
र समानुपातिक तर्फ 110 जना सांसदको नाम सार्वजनिक। दाङबाट मात्रै 5 जना समावेश। आज चारवटा प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित हुने दलहरूका सांसदहरूको सूची सार्वजनिक गरेको छ। दलहरूबाट सिफारिस भएर आएका नामहरू आयोगले हिजो सार्वजनिक गरेको हो। निर्वाचन आयोगले सोमबार दलहरूबाट प्राप्त उम्मेद्वारहरूलाई निर्वाचित भएको घोषणा गरेको छ। आयोगका सचिव कृष्ण बहादुर राउतले चैत 5 गते बिहिबार समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनेकाहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको समेत जानकारी दिनुभएको छ। उहाँले निर्वाचित भएकाहरूलाई चैत 5 गते आयोगकै परिसरबाट प्रमाणपत्र समेत वितरण गरिने जानकारी दिनुभएको हो। 110 सदस्यीय समानुपातिक सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली कांग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9, श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 सिट जितेका छन्। प्रतिनिधि सभाका 275 सिटमध्ये 165 सिट प्रत्यक्ष र 110 सिट समानुपातिकतर्फ निर्वाचित हुने व्यवस्था रहेको छ। सोही अनुसार आयोगले 110 जनाको नाम सार्वजनिक गरेको हो। गत भदौ 23 गतेको जेन्जी आन्दोलनमा ज्यान गुमाउनु भएकी काभ्रेका 23 वर्षीय रसिक खतिवड़ाकी आमा रचना खतिवड़ालाई समेत समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले खतिवड़ालाई सांसदमा सिफारिस गरेको थियो। जेन्जी घाइते र शहीद परिवारको तर्फबाट रचना एक्लै सांसद बन्नुभएको छ। राजसपाले जेन्जी घाइतेको तर्फबाट बन्द सूचीमा प्रकाश बोहरा र पवन शाहीको नाम पनि समावेश गरेको थियो, तर रचनाका छोरा रसिकको न्याय र सुशासनको माग गर्दै बानेश्वर सडकमा निस्किएको बेला गोली लागेर ज्यान गएको थियो। सोही अनुसार उहाँको आमालाई सांसद बनाइएको हो। यसपटक प्रतिनिधि सभामा पहिलो पटक ट्रान्सजेन्डरको उपस्थिति हुने भएको छ। काठमाडौँको नैकापमा 2044 सालमा जन्मनुभएकी भूमिका श्रेष्ठलाई राजसपाले प्रतिनिधि सभा सदस्यका लागि सिफारिस गरेपछि संसदमा ट्रान्सजेन्डरको उपस्थिति सुनिश्चित भएको हो। जन्मदा उहाँ छोरा हुनुहुन्थ्यो, पछि उहाँले आफ्नो भावनासँगै रूप रङ्ग बदल्नुभयो, नाम बदलेर भूमिका राख्नुभयो। उहाँ नै भूमिका अब राज्यको नीति निर्माण तहमा बसेर लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको आवाज बोल्नुहुनेछ।
यसअघि 2064 सालको संविधान सभामा एसियाकै पहिलो समलिङ्गी सांसदका रूपमा सुनिल बाबु पन्त पनि चुनिनु भएको थियो। यसैबीच यता दाङबाट प्रतिनिधि सभा सदस्यका लागि विभिन्न राजनैतिक दलहरूबाट 5 जना समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट क्रान्ति शिखा धिताल, खिमा विश्वकर्मा र सुरेन्द्र चौधरी प्रतिनिधि सभा सदस्यमा चुनिनु भएको छ भने नेकपा एमालेको तर्फबाट साजिदा सिद्दिकी र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट भीमकुमारी बुढा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो।
लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म विभिन्न अदालतमा दर्ता भएका मुद्दामध्ये उल्लेख्य संख्यामा फर्छ्यौट भइसकेका छन्। चालु आर्थिक वर्षमा 147 मुद्दामध्ये 51 मुद्दा फर्छ्यौट भइसकेका छन् भने 96 मुद्दा प्रक्रियामा छन्। मुख्य न्यायाधिवक्ताको कार्यालयले समुदायमा कानूनी शिक्षा तथा सचेतना कार्यक्रम, स्थानीय तहका जनप्रतिनिधि तथा न्यायिक समितिका पदाधिकारीसँग अन्तर्संवाद, कानूनका विद्यार्थीसँग छलफल, कारागार अनुगमन, अन्तर्प्रदेशीय अनुभव आदान प्रदान तथा प्रदेश कानून निर्माण र कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको जनाएको छ। कार्यालयका प्रमुख तथा उप न्यायाधिवक्ता ऋषिकेश बस्यालले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा मुख्य न्यायाधिवक्ताको कार्यालयलाई प्रभावकारी बनाउन केही चुनौतीहरू पनि औल्याउनु भएको छ। मुख्य न्यायाधिवक्ताहरूलाई न्यायाधिवक्ताको मातहतमा राख्ने संवैधानिक व्यवस्था, मन्त्रालयहरूबीच समन्वयको अभाव, कानूनी राय माग्दा आवश्यक प्रक्रिया नपुर्याइने प्रवृत्ति तथा मुद्दा सम्बन्धी कागजात समयमै उपलब्ध नहुने समस्या प्रमुख चुनौतीका रूपमा रहेको उल्लेख गरिएको छ। यस्ता समस्याको समाधानका लागि मुख्य न्यायाधिवक्तालाई प्रदेश स्तरीय स्वतन्त्र संवैधानिक निकायका रूपमा स्थापित गर्ने, प्रदेश न्याय सेवा आयोग मार्फत कर्मचारी व्यवस्थापन गर्ने, प्रदेश प्रहरी संरचनासँग समन्वय स्पष्ट गर्ने, आवश्यक कानूनी स्रोत सामग्री तथा पुस्तकालय स्थापना गर्ने र जनशक्ति अभाव पूर्ति गर्ने उपायहरू सुझाइएको छ। संघीयताको सुदृढीकरण, विधिको शासन, मानवाधिकार र स्वतन्त्र न्यायपालिकाको सम्मान गर्दै प्रदेश सरकारले गर्ने काम कारबाहीमा कानूनी सहजीकरण तथा प्रतिरक्षाका लागि मुख्य न्यायाधिवक्ताको कार्यालय निरन्तर सक्रिय रहने समेत प्रतिबद्धता व्यक्त गरिएको छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मुख्य न्यायाधिवक्ताको कार्यालयले न्याय निरूपण तथा प्रदेश सरकारको कानूनी प्रतिरक्षामा महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयको नवौं स्थापना दिवसका अवसरमा हिजो राप्ती उपत्यका देउखुरीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारको प्रतिरक्षाको कामलाई कार्यालयले सुदृढ प्रभावकारी बनाउँदै लगेको उल्लेख गर्नुभएको छ। कानूनी प्रतिरक्षा प्रभावकारी बन्दै दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङबाट फागुन महिनामा मात्रै झण्डै 1000 जनाले पासपोर्ट बनाएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार एक महिनाको अवधिमा 990 जनालाई पासपोर्ट वितरण गरिएको हो। तीमध्ये जिल्ला प्रशासन कार्यालय घोराहीबाट 426 जना, इलाका प्रशासन कार्यालय तुलसीपुरबाट 277 जना र इलाका प्रशासन कार्यालय लमहीबाट 294 जनाले पासपोर्ट प्राप्त गरेका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले फागुन महिनामा यी पासपोर्टका लागि 1053 जनाले आवेदन दिएको समेत बताउनु भएको छ। आवेदन दिनेमा तुलसीपुरका सबैभन्दा बढी रहेका छन्। तुलसीपुरबाट 402 जना, घोराहीबाट 392 जना र लमहीबाट 259 जनाले यी पासपोर्टका लागि आवेदन दिएका हुन्। यस अवधिमा 4395 जनाले राष्ट्रिय परिचय पत्रका लागि समेत नाम दर्ता गराएको बताइएको छ।
सल्यानमा खाना पकाउने एलपी ग्यास अभाव हुन थालेपछि उपभोक्ता मारमा परेका छन्। पछिल्लो एक साता यता सल्यानको सदरमुकाम खलङ्गा, श्रीनगर लगायत आसपासका बजारमा ग्यास पाउनै कठिन भएपछि सर्वसाधारण समस्या भोग्न बाध्य भएका हुन्। एलपी ग्यास अभाव भएपछि सर्वसाधारणको भान्सामा समस्या देखिन थालेको छ। कतिपय उपभोक्ताले ग्यास नपाएपछि दाउरा, चुलो वा अन्य वैकल्पिक इन्धन प्रयोग गर्नुपर्ने अवस्था आएको बताएका छन्। बजारमा ग्यास आउने खबर फैलिए लगत्तै पसलहरूमा उपभोक्ताको भिड लाग्ने गरेको छ, तर सीमित आपूर्तिका कारण अधिकांशले ग्यास पाउन सकेका छैनन्।
यता ग्यास विक्रेताहरू भने कम्पनीबाट आउने आपूर्ति नै कम भएकाले समस्या भएको दावी गरेका छन्। स्थानीय ग्यास विक्रेताका अनुसार पछिल्लो समय कम्पनीबाट आउने ग्यासको मात्रा घटेकाले माग अनुसार वितरण गर्न नसकिएको उनीहरूको भनाइ छ। यसैगरी उपभोक्ता अधिकार कर्मीहरूले भने यस्तो अवस्थामा ग्यास वितरण प्रणाली पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। उपभोक्ता अधिकार कर्मी रामचन्द्र रेग्मीले अभावको नाममा कालोबजारी हुने सम्भावना पनि रहेकाले बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। खाना पकाउने ग्यास अभाव, पसल पसल धाउँदा पनि खाली सिलिन्डर, बुद्धिपुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाले सेवा प्रवाह, सुविधा र विकास निर्माणका कार्यबारे नागरिकलाई जानकारी गराउने उद्देश्यले सञ्चालन गर्दै आएको सार्वजनिक सुनवाई कार्यक्रमलाई पछिल्लो समय गाउँ केन्द्रित बनाउन थालेको छ। उपमहानगरपालिकाले विगतमा सहर केन्द्रित र सभा हलभित्र सीमित गराउने यस्ता कार्यक्रमलाई क्रमशः गाउँसम्म लैजाने अभ्यासको सुरुवात गरेको हो। चालु आर्थिक वर्षको प्रथम त्रैमासिक सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत गत पुस 13 गते तुलसीपुर 8 अस्वारामा आयोजना गरिएको थियो भने उक्त कार्यक्रममा तुलसीपुरका 1, 2, 3, 8 र 9 नम्बर वडाका स्थानीय बासिन्दालाई लक्षित गरिएको थियो। यसै क्रममा उपमहानगरपालिकाले हिजो तुलसीपुर 17 खर्चवामा अर्धवार्षिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा तुलसीपुरका 4, 5, 6 र 7 का बासिन्दालाई लक्षित गरिएको थियो। कार्यक्रममा योजना शाखा प्रमुख रमा खड्गाले चालु आर्थिक वर्षको पुस मसान्तसम्म उपमहानगरपालिकाले गरेका सेवा प्रवाह, सञ्चालन गरेका कार्यक्रम र विकास निर्माणका योजना सम्बन्धी अर्धवार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसैगरी कार्यक्रममा सहभागीहरूले ग्रामीण सडकहरूको कालोपत्रे, सडक स्तर उन्नति तथा गुणस्तर सुधारका विषयमा प्रश्न उठाएका थिए। यसैगरी कृषि अनुदान, रासायनिक मलको अभाव, विद्युत, खानेपानी, सिँचाइ, लक्षित वर्ग र समुदायका लागि सञ्चालन हुने कार्यक्रम लगायतका विषयमा स्थानीयले आफ्ना गुनासा र जिज्ञासा राखेका थिए। सहभागीहरूले उठाएका प्रश्नको जवाफ दिँदै नगर प्रमुख टीकाराम खड्का सहभागीहरूले उठाएका प्रश्नको जवाफ नगर प्रमुख टीकाराम खड्का, उपप्रमुख स्यानी चौधरी, प्रमुख प्रशासकीय अधिकृत केशवराज पार्दे लगायत तथा शाखाका प्रमुखहरूले दिनुभएको थियो।
दाङको तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका एम्बुलेन्सहरू पूर्ण रूपमा सञ्चालनमा नरहेको पाइएको छ। सर्वसाधारणलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यले पालिकाले खरिद गरेका एम्बुलेन्सहरू हाल व्यवस्थित रूपमा सञ्चालनमा आउन सकेका छैनन्। केही एम्बुलेन्स मनपरी तरिकाले सञ्चालन भइरहेका छन् भने कतिपय एम्बुलेन्स बिग्रिएर लामो समयदेखि थन्किएको अवस्थामा रहेका छन्। तर ती एम्बुलेन्सहरूको मर्मत सम्भार तथा व्यवस्थापनतर्फ सम्बन्धित निकायले चासो नदिएको स्थानीयको गुनासो छ। यसैबीच सहकर्मी चेतन ओलीले तुलसीपुर उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ओम्पी नेउपानेलाई नगरपालिकाका एम्बुलेन्सहरू अस्तव्यस्त बन्दै जानुको कारण के हो भनेर सोध्नु भएको छ।
तुलसीपुरमा एम्बुलेन्सहरू जम्मा भएको 8वटा अनि सक्रिय एम्बुलेन्सहरू ward number 1, ward number 4, ward number 15, ward number 13, 4वटा भए, 4वटा थन्किएका छन्। यी सबै स्वास्थ्य संस्थामा हस्तान्तरण भएका थिए है। पछि स्वास्थ्य संस्थाबाट वडा कार्यालयमा हस्तान्तरण भए। फेरि अब जति वडा कार्यालय चलाउनु पर्छ चलाइरहेका छन्, चलाउन नसकेका थन्केका छन्। त्यो हाम्रो दायित्वभित्र पर्दैन। हस्तान्तरण भइसकेका कुराहरू जुन व्यवस्थापन समितिले लगेको छ उहाँहरूको जिम्मा नै छ। वार्ड नम्बर 17, वार्ड नम्बर 11बाट चाहिँ हस्तान्तरण फिर्ता भयो, चलाउन सक्दैनन्।
तिन दुईटा एम्बुलेन्स नगरपालिकामा छन् अहिले।
तिन दुईवटा एम्बुलेन्सहरू नगरपालिका मातहतमै छन्, तर तिनी एम्बुलेन्सहरू चाहिँ एउटा चाहिँ अटो ग्यारेजमा थन्किरहेको छ, निर्माणको प्रक्रियामा छ, त्यहाँ सोधपुछ सकेका छैन। अनि यता एउटा चाहिँ मेट्रोमा थन्किरहेको छ, एउटा मेट्रोमा थन्कियो, एउटा चाहिँ के अरे भिजरमा थन्कियो, एउटा चाहिँ ग्यारेजमा थन्कियो।
खासमा यी एम्बुलेन्सहरू चाहिँ नगरपालिकाले खरिद गरे है कस्तो हो?
नगरपालिका 2074 सालमा खरिद गरेर 3वटा पहिलेदेखि थियो, 5वटा कोभिड बेलामा वडा कार्यालय हस्तान्तरण गरेको, वडा कार्यालय चलाउन सक्दैनन् भनेर फिर्ता गरेको।
फिर्ता गरेपछि अहिले नगरपालिकाले फेरि स्वास्थ्य कार्यालयलाई चलाउनु दियो, स्वास्थ्य संस्थाहरूलाई होइन?
सुरुमा हस्तान्तरण स्वास्थ्य संस्थालाई भएको थियो है,
नगरपालिकाले कहिले गरेको हस्तान्तरण?
हस्तान्तरण गरेको 4-5 वर्षै भइसक्यो नि। नगर कार्यपालिकाको निर्णय गरेपछि नगर कार्यपालिकाले चाहिँ स्वास्थ्य संस्थाहरूबाट वडा कार्यालयको दायित्वमा पठाइदियो।
जस्तो कि यो कुन उद्देश्यले यो सञ्चालनमा ल्याइएको हो अथवा खरिद गरिएको हो, त्यो अनुसार चल्न सके कि सकेनन्, अनि किन यस्तो भइरहेछ त अहिले यो?
यो समयानुकूल मर्मत सम्भारको अभाव अनि नगर कार्यपालिकामा जुन डिसिजन भएको छ त्यो डिसिजन भएर जुन स्वास्थ्य संस्थाहरूबाट चाहिँ वडा कार्यालयमा पुर्याएको छ त्यो वडा कार्यालयले चलाउन सक्दैन भनेर फिर्ता गरियो। फिर्ता गर्दा तिनको अवस्था नाजुक थियो। वास्तवमा जसले सञ्चालन गर्छ उसले मर्मत सम्भार गर्नुपर्ने हो होइन।
तुलसीपुर उपमहानगर पालिकाले चाहिँ आफ्नो नगरवासीहरूको सहजताको लागि नगरवासीहरूलाई एम्बुलेन्सको माध्यमबाट चाहिँ आवत जावत गर्न सहज होस् अथवा बिरामीहरूलाई चाहिँ सहज होस् भन्नको लागि चाहिँ एम्बुलेन्स वडा कार्यालयहरूलाई दिने, तर प्राइभेट एम्बुलेन्स भन्दा चर्को शुल्क चाहिँ तुलसीपुर वडाबाट चलिरहेका एम्बुलेन्सहरूले शुल्क चाहिँ बढी लिएर आछन् भन्ने चाहिँ गुनासो आछ। त्यसमा कतिपय एम्बुलेन्सहरू थन्किएको अवस्थामा छन् भने त्यो चलिरहेकोहरूले चाहिँ बढी शुल्क लिइरहेछन् भनेपछि त यो नगरपालिका जनताप्रति उत्तरदायी भयो कि जनतालाई लुट्न प्रति प्रेरित भयो भन्ने कुरा हामीले के बुझ्ने?
हजुर, तपाईँको प्रश्न तपाईँ ठाउँमा सही होला, तर यसमा चाहिँ कति रकम लिने नलिने भन्ने विषयमा जिल्ला एम्बुलेन्स सञ्चालन समितिले तोकेको छ मूल्य होइन। हाम्रो भूमिका मात्र के हो भने हामीले पब्लिकलाई चाहिने चिज सम्बन्धित संस्थालाई हस्तान्तरण गरिसकेका छौँ। अब यिनी एम्बुलेन्सहरूको जुन परिस्थिति छ, अहिले जुन क्याटेगोरी छ यिनीहरूको, यिनी एम्बुलेन्सलाई फेरि निर्माण गरेर पनि यिनी एम्बुलेन्सहरू अब एम्बुलेन्स बन्न सक्दैनन्, किनभने यिनीहरू चाहिँ ग वर्गको हो। यिनी ग वर्गमा लाग्दाखेरि चाहिँ यिनीलाई धेरै किसिमको मोडिफिकेसन गर्नुपर्ने हुन्छ। नगरपालिका मातहतका संस्थाहरूले बढी पैसा लिइरहेछन् जनतासँग भने जनताले के गर्नु पर्यो भने जिल्ला एम्बुलेन्स समन्वय समितिमा निर्णय गर्नु पर्यो। सिडिओ साहब त्यहाँको संयोजक हुनुहुन्छ, त्यहाँ गुनासो गरेपछि त्यहाँले चाहिँ जिल्ला दर कति निर्धारण गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ लागू हुन्छ सर।
एम्बुलेन्सहरू कतै थन्किने, कतै चल्ने, मनपरी हुने, कोही कहाँ छ कोही कहाँ छ भनेको बेला चाहिँ काम लाग्दैन भनेपछि नगरपालिकाको स्वास्थ्य शाखाले चाहिँ यसलाई चाहिँ कहाँ छ के छ नियमन कसले गर्ने हो? नगरपालिकाले गर्ने हो कि सिडिओले गर्ने हो एम्बुलेन्स?
खास गरी एम्बुलेन्सको सेवाको नियमन आम नागरिकले गर्ने हो नम्बर एक, तपाईँले ठिक छ, तपाईँको राम्रो। दुई नम्बरमा के गर्नु पर्यो भने आधिकारिक निकाय भनेको जिल्ला समन्वय समिति भन्ने छ, जसको चाहिँ संयोजक सिडिओ साहब हुनुहुन्छ र जसको सचिव जिल्ला स्वास्थ्य कार्यालय भए हुन्छ। त्यो पनि
नगरपालिकाको मातहतमा भएको एम्बुलेन्सको जिम्मेवारी त नगरपालिकाले लिनु परेन भनेको,
नभए लिनु पर्यो, अवश्य लिनु पर्यो। तर के छ भने एम्बुलेन्स सञ्चालनका लागि कार्यपालिकामा निर्णय भएर समेत वडामा गइसकेको छ, धेरै मर्मत गर्नुपर्ने देखियो। त्यसपछि मर्मत गर्ने धेरै देखेपछि नगर कार्यपालिकाले अहिलेसम्म त्यसलाई मर्मत गरेको छैन।
किन गरेको छैन त? हजुरले स्वास्थ्यको मान्छेले त स्वास्थ्यसँग सम्बन्धित सवारी साधनहरूको त पहल गर्नुपर्ने होइन र?
पहल गरेको, पहल नगरे होइन, पहल गर्ने कुरा मैले नियन्त्रण गरिरहेको छु, एडभोकेसी पनि गरिरहेको छु। तर के छ भने नगर कार्यपालिकाले वडामा हस्तान्तरण गरेको चाहिँ एम्बुलेन्स फिर्ता गरेको छ उनीहरूले होइन, फिर्ता।
नै नगरपालिकाले वडामा हस्तान्तरण गरिसकेपछि वडा के छुट्टै अन्त बङ्गलादेशतिरको हो र तुलसीपुर नगरपालिकाकै त होला नि त्यो वडा त।
अब यो लेभलको कुरा चाहिँ यहाँको हाकिम साहब र यहाँको मेयर साहबलाई तपाईँले प्रश्न गर्नुहोला।
जस्तो अहिले एम्बुलेन्स यस्तो हुनुमा कसको के कमजोरी देख्नुहुन्छ तपाईँले?
कसै कमजोरी के गाडीहरू पुराना भए अनि एम्बुलेन्स चलाउने संस्थाहरूले ड्राइभरहरूले जुन एम्बुलेन्स चलाइराखेका थिए, जुन समितिमा हस्तान्तरण गरेर गएको थियो, उनीहरूले त्यो एम्बुलेन्सको मर्मत सम्भार गर्नुपर्ने हो, गरेनन्। गाडी थन्किएपछि फिर्ता गरिदिएको सिद्धि। आवश्यक परामर्श मैले गरेको छु समय समयमा, त्यो कुरा मैले निवेदन गरेँ तपाईँलाई।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको घोराईमा जारी लुम्बिनी प्रदेश स्तरीय महोत्सवमा हिजो बाल बालिका केन्द्रित छलफल गरिएको छ। बालमैत्री, बाल मनोविज्ञान र बाल अधिकार सम्बन्धी समूहगत छलफल गरिएको हो। छलफलमा बालमैत्री विज्ञ दुर्गालाल केसी, नेपाल बाल संगठनका केन्द्रीय सदस्य विनोद केसी, मनोविमर्शकर्ता सुशीला आचार्य रहनु भएको थियो। कार्यक्रममा बालमैत्री विज्ञ केसीले दाङका 10वटै पालिका अहिले पनि बालमैत्री हुन नसकेको बताउनु भएको छ। बालमैत्री घोषणा भएको घोराईमा अनुगमनको काम भइरहेको छ। यो काममा परिवार, समाज सबै जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा बाल संगठनका केन्द्रीय सदस्य विनोद केसीले बालमैत्री घोषणा गरेर मात्रै कर्तव्य पूरा नहुने धारणा राख्नुभयो। बालमैत्री घोषणा गर्ने तर अनुगमन नगर्ने चलन रहेको उल्लेख गर्दै उहाँले सरकारले यो विषयमा बढी ध्यान दिनुपर्ने र लगानी समेत बढाउनु पर्नेमा जोड दिनुभयो। यसैगरी मनोसामाजिक विमर्शकर्ता सुशीला आचार्यले बालबालिकामा मनोसामाजिक समस्या बढ्दै गएको औल्याउनुभयो। उहाँले बालबालिकामा देखिएको समस्या सबैभन्दा बढी अभिभावकले सुन्नुपर्ने बताउनुभयो। उहाँले बालबालिकाको कुरा सुन्ने र बुझ्ने व्यवहार चाहिने धारणा राख्दै बालबालिकालाई पैसा दिएर चुप लगाउने भन्दा उनीहरूको कुरा सुन्न जरुरी रहेको बताउनु भएको थियो।
जिल्ला प्रहरी कार्यालय सल्यानले फागुन महिनामा जिल्लाका विभिन्न स्थानबाट बेवारिसी अवस्थामा रहेका 16 नाल भरुवा बन्दुक बरामद गरेको छ। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ती हतियार सम्भावित आपराधिक गतिविधि, जंगली जनावरको शिकारलाई रोकथामका लागि नियन्त्रणमा लिएको हो।
पछिल्लो एक महिनाको अवधिमा प्रहरीले गरेको सूक्ष्म निगरानी र विभिन्न आपराधिक गतिविधि नियन्त्रणका प्रयासका बारेमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी समेत रहेका इन्सपेक्टर पूर्ण बहादुर केसीले फागुन महिनामा सम्पादन गरिएका कार्यहरूको प्रगति विवरण सार्वजनिक गर्दै सल्यानमा शान्ति सुरक्षा कायम गर्न विभिन्न अभियान सञ्चालन गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार फागुन महिनामा 25वटा नयाँ मुद्दा समेत दर्ता भएका छन् भने पुराना र नयाँ गरी 22वटा मुद्दा फर्च्युट गरिएको छ। साथै फैसला कार्यान्वयनको क्रममा विभिन्न मुद्दामा फरार रहेका 16 जना प्रतिवादीलाई समेत पक्राउ गरिएको बताइएको छ। यसैगरी सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक नियम कार्यान्वयनका लागि प्रहरीले जिल्लाभर अनुगमन समेत गरेको छ। सो क्रममा 241वटा सवारी साधनलाई कारवाही समेत गरिएको छ। उक्त कारवाहीबाट 2,12,500 रुपियाँ जरिवाना समेत असुल गरिएको प्रहरीले जनाएको छ।
दाङको राप्ती गाउँपालिकाले उत्कृष्ट गहुँ उत्पादन गर्ने कृषकलाई प्रोत्साहन गर्न नगद पुरस्कार प्रदान गर्ने भएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत प्रति एकाइ क्षेत्रफलमा सबैभन्दा बढी गहुँ उत्पादन गर्ने कृषकलाई छनौट गरी पुरस्कार प्रदान गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिलो हुने कृषकलाई 12,000 रुपियाँ, दोस्रो हुनेलाई 10,000 रुपियाँ र तेस्रो हुने कृषकलाई 8,000 रुपियाँ पुरस्कार प्रदान गरिने भएको हो।
प्युठानको पहिचान भएको प्युठानी रातो मुलाको बिउ उत्पादन सुरु भएको छ। केही वर्ष अघिसम्म प्युठानलाई चिनाउने उक्त विशेष रातो मुलालाई संरक्षण गर्दै विस्तार गर्नका लागि बिउ उत्पादन थालिएको हो। जिल्लाको नौबहिनी गाउँपालिका 5 डाम्रीमा 6 रोपनी क्षेत्रफलमा बिउ उत्पादनका लागि खेती गरिएको छ। यसका लागि राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना नार्क परियोजना कार्यान्वयन इकाइ प्युठानका प्रमुख सुमान सिंह गिरीले नार्कबाट मूल बिउ ल्याएर यहाँ बिउ उत्पादन गर्न थालिएको जानकारी दिनुभएको छ। किसानलाई बिउ, मल, विषादी र प्राविधिक सहयोग उपलब्ध गराइएको उहाँले बताउनुभयो। नौबहिनी गाउँपालिकाले सिँचाइको व्यवस्था समेत गरेको छ भने किसानले उत्पादन गरेको बिउ खरिदका लागि काठमाडौँको एक कम्पनीसँग समझदारी समेत भएको छ। अघिल्लो वर्ष पनि कार्यालयले 25 रोपनी क्षेत्रफलमा प्युठानी रातो मुलाको बिउ उत्पादन गरेको थियो र बजार व्यवस्थापन समेत गरेको थियो। रातो मुला स्वास्थ्यका दृष्टिकोणले लाभदायक मानिने विज्ञहरूको भनाइ छ।
र हाल नेपालमा पश्चिमी न्यूनचापे प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित कोशी र बागमती प्रदेशको हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली समेत रहेको छ। आज दिउँसो देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी पहाडी र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका थोरै स्थानमा र बाँकी हिमाली भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको समेत सम्भावना रहेको छ। यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभाग एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको पनि सम्भावना रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।